आज हामीले लभ यु हमेशा कम्प्लिट गरेर आजको दिनदेखि हामी मञ्चन गर्न जाँदैछौँ है। र यसमा कुनै पनि बिचमा गएर त्रुटि सानोतिनो केही भएको खण्डमा हामीलाई मतलब घरको छोरा सम्झी यसलाई मतलब सच्याएर हेरिदिने र सबैजनाले हाम्रो लभ यु हमेशालाई माया गरिदिने, सबैजनाले हेरिदिने है, यही रिक्वेस्ट गर्दै यहाँनिर तपाईँको जतिजना पनि छ। आज त हाम्रो प्रिमियर सो हो। प्रिमियर सोमा त हामीले सबैलाई कार्डमै मात्रै निमन्त्रणा गरेछौँ है। र तपाईँको हाम्रो सेकेन्ड अहिले 4:10 को सो चाहिँ भोलि बेलुका 4:10 को दिन सुरु छ। अनि 4:10 को सो मोटामोटी तपाईँको फुल भइसकेको छ है। र तपाईँको भोलिको पनि तपाईँको मोटामोटी फुल भइसकेको छ है, त्यो हिसाबले जाँदैछ। अब आजको चाहिँ यो चाहिँ जुन चाहिँ अब हाम्रो प्रिमियर सो हो, यो स्पेसल्ली हामीले जसलाई माया गर्छौँ है उहाँहरूको लागि, किनभने अब हामीले यत्रो दुःख गरेर गरिसकेपछि मेरो आमा बाबा हुनुहुन्छ, आमा बाबालाई हेराउने, आफ्नो सन्तानलाई हेराउने, आफ्नो साथीभाइ होइन, अनि सबै तपाईँहरू अब के अरे प्रेसको जतिजना हुनुहुन्छ तपाईँहरू पनि त हाम्रै घरभित्रकै हुनुभयो नि त। अनि त्यो हिसाबले चाहिँ अहिले हामीले यो सो चाहिँ मतलब एउटा हाम्रो हिसाबले गरेको छौँ। यसमा पनि मतलब अब सबैजनाले मतलब फ्री अफ कस्ट हेरेछ भन्ने होइन, तर तपाईँको कस्तो हो भन्दाखेरि यो सो चाहिँ अब स्पेसली हामीले हाम्रो लागि सोचेर चाहिँ गरेको हो। अब
टोटल आज यो सोमा
हाम्रो तपाईँको फुल नै हामीले गरेका छौँ है। अब त्यसमा कतिजना आउनुहुन्छ, कोही आउनुहुन्न, त्यस्तो छ।
कति दिनसम्म चल्छ?
हाम्रो अहिलेसम्म तपाईँको हाम्रो 7 दिनको कुरा छ है। अब त्यसमा त तपाईँको कस्तो हुन्छ भन्दाखेरि हलमा मुभीलाई मतलब दर्शकवृन्दले कति माया गर्छ, मायामाथि हुन्छ।
रिलिज कहाँ?
हाम्रो तपाईँको रिलिजको उयसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले दार्जिलिङबाटै सुरु गर्दैछौँ है। अनि तपाईँको कालिम्पोङ, खरसाङ, सिलगढी है, यता डुवर्स साइडतिर यो सबै मिलाउँदैछौँ। किनभने हाम्रो अलिकति टेक्निकल फल्टले गर्दाखेरि हाम्रो सेन्सरमा अलिकति ढिलो भयो क्या, अनि हामीले हप्ता दिन अगाडि मात्रै हामीले सेन्सर प्राप्त गर्न सक्यौँ। त्यसले गर्दाखेरि हामीले अहिले फिलहाल चाहिँ दार्जिलिङदेखि सुरु गरिरहेछौँ।
तपाईँहरूको यो प्रिमियर
अच्छा, उहाँहरू भित्र हुनुहुन्छ, आउनु हुँदैछ, यहीँ हुनुहुन्छ, हजुर आइपुग्नु भइसकेछ।
ए आउनुहुन्छ। अनि सुन्नुहोस् न, यस फिल्मबाट तपाईँले के कतिको आशा राख्नुभएको छ?
फिल्मबाट अब आफ्नो चिज त आफूलाई सबैभन्दा राम्रै लाग्छ है। अनि मैले कस्तो छ भन्दाखेरि अब हामीले गरेका छौँ है, अब हामीलाई माया गरिदिने भन्ने हामीले सबैजनालाई एउटा रिक्वेस्ट गरेका छौँ है। अब उहाँहरूले गरेको कुरालाई कति माया गर्नुहुन्छ होइन, र कति अब सपोर्ट गर्नुहुन्छ, अब सबै त त्यही माथि हो। किन भन्दाखेरि अब जति राम्रो गरिसकेर पनि कोही बेला कतिवटा कुरोहरू त्यस्तो हुन्छ, कोही बेला तपाईँको सक्दा अब हामीले सबैजनाले हेरिदियोस्, सबैजनाले माया गरिदियोस् भन्ने चाहिँ अब हाम्रो एउटा इन्टरनल इच्छा छ होइन। अब कति गर्नुहुन्छ अब त्यो त सबै दर्शकवृन्दैमाथि हो। हामी त एक्सपेक्टेसन राख्न सक्छौँ, म त अब यत्रो गर्नु सक्छु भन्ने त भन्नु कुरो आएन होइन। तर मैले जे गर्नु मतलब जे काम हाम्रो सिद्धिएको छ यो हामीले हर क्षेत्रबाट हर जग्गाबाट चाहिँ कुनै पनि एउटा मतलब कम्प्रोमाइज नगरिकन हामीले राम्रो प्रकारले गरेका छौँ। सायद मलाई लाग्छ दार्जिलिङ क्षेत्रबाट तिनवटा देशलाई समूह गरेर निर्माण भएको सायद यो पहिलो पिक्चर होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सायद तपाईँहरूलाई थाहा छ भने चाहिँ अलग कुरा हो, तर तपाईँको इन्डिया भयो, नेपाल भयो र तपाईँको फिलिपिन्स गरेर गरेका छौँ होइन। र माया गर्छ, हेरिदिन्छ सबैजनाले भन्ने अब आशा त त्यही हो। आशा त अब आफूलाई एक्सपेक्टेसन त राम्रै हुन्छ, अब त्यसमा सबै माता रानी रिलिज हो है, र नेपालमा सेकेन्ड रिलिज हो, र त्यहाँ दिन पछाडि हाम्रो ओभरसिजको बात चाहिँ हाम्रो त्यहाँ दिन पछाडि नै हुन्छ, तर कुराकानी चल्दैछ है।
फिलिपिन्सतिर पनि।
अनि श्री ओमकार गुरुङ, हाम्रा प्रड्युसर यवन गुरुङका उहाँहरू आमा बाबा हुनुहुन्छ। अनि यहाँहरूका आशीर्वादले आज यवन गुरुङले यस फिल्म लभ यु हमेशा तपाईँहरू समक्ष सार्वजनिक गर्न सक्षम बनिनुभयो। अनि माता पितालाई हामी केही क्षण यहाँ आइदिने आग्रह गर्छौँ। र साथै तपाईँहरूलाई थाहा छ, दार्जिलिङमा हामीले कलाकार पाउँछौँ, हामीले मञ्च पाउँछौँ, हामीले ठुलो ठुलो कुरोहरू पाउँछौँ, तर आज प्रड्युसर निर्माता पाउन एउटा फलामको चोरा पाउन सरह हो। त्यसैले यस फिल्मलाई आफ्नो तर्फबाट थुप्रै रुपियाँ लगानी गरेर आज काठमाडौँ अनि नेपालका कलाकारहरूलाई एकै मञ्चमा राखेर एउटा कलाकारको समागमलाई अघि बढाउने काम गरेका हाम्रा अति आदरणीय प्रड्युसर निर्माता श्री यवन गुरुङ, यहाँलाई पनि अघि आइदिने हामी आग्रह टक्राउँछौँ। यहाँ हुनुहुन्छ यवन गुरुङ, यहाँको सहयोगले आज यो फिल्म हामी अघि बढाइरहेका छौँ। अनि आज हामीले तिनीहरूलाई खदार्पण गरेर माल्यार्पण गरेर स्वागत जनाइरहेका छौँ। र प्रथम समारोहका प्रमुख अतिथि महोदय श्री कर्म योन्जन सर, यहाँलाई हामी खदार्पण गरेर यहाँको हामी कामना चाहन्छौँ अनि यहाँको उपस्थितिको निमित्त यहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि श्री ओमकार गुरुङ श्रीमती स्वागत जनाउन चाहन्छौँ। र यसरी यस फिल्म लभ यु हमेशा तपाईँहरू हेर्न आइदिनु भएको छ, तपाईँहरूलाई हामी यस फिल्मका नायक नायिकाहरूलाई क्रमैले मञ्चमा निम्ताएर समारोहका प्रमुख अतिथि महोदयले जन्माएका हाम्रो नायक जो काठमाडौँ नेपालबाट हुनुहुन्छ अनि यहाँलाई दार्जिलिङको यस आइनोक्स थिएटरमा हामी न्यानो स्वागत जनाउँछौँ। हाम्रा अति आदरणीय नायक श्री एस राज गराज, यहाँलाई जोरदार तालीको साथमा हामी यहाँ निम्ताइरहेका छौँ। अनि हजुरलाई हाम्रा प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट खदार्पण गरेर यहाँको सुस्वास्थ्यको हामी कामना चाहन्छौँ। यस फिल्मले दुईवटा हिरोइनहरू जन्माएको छ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ। अनि यहाँहरू पनि नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि दार्जिलिङको यस भूमिमा यहाँहरूलाई न्यानो स्वागत जनाउँदै हामी यहाँहरूलाई पनि खदार्पणको निमित्त अघि बढाउन चाहन्छौँ। हाम्रो यस लभ यु हमेसाका नायिका रिचा थापा अनि फिजा योन्जन, यहाँहरूलाई पनि हामी जोरदार तालीको साथमा स्वागत जनाइरहेका छौँ यस मञ्चमा। अनि यहाँहरूको पनि सुस्वास्थ्य, यहाँहरूको दीर्घ आयु अनि यस फिल्म लभ यु हमेसाले थुप्रै थुप्रै उन्नतिहरू हासिल गरोस् भन्ने हामी कामना चाहन्छौँ यहाँहरूलाई। अनि यसरी यस फिल्म दार्जिलिङ अनि काठमाडौँका कलाकारहरूलाई लिएर निर्माण गरिएको पनि तपाईँलाई बताउन चाहन्छु। दार्जिलिङबाट हाम्रा तीनजना कलाकारहरूले यस फिल्ममा सहभागिता जनाउनु भएको छ। यसमध्ये पेसाले उहाँ आइटिओ इन्कम ट्याक्स अफिसर भए तापनि उहाँले कलालाई नजदिकबाट चिन्नु भएको छ। हाम्रा अति आदरणीय अभिनय गर्नुभएको छ, यहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै अति आदरणीय दिदी प्रमिला राई, यहाँ पनि यस फिल्मका एक अभिन्न अङ्ग हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै यस फिल्मका पात्र भाइ साल्देन तामाङ, यहाँलाई पनि हामी अघि आइदिने आग्रह गराउँछौँ। अनि यस फिल्मलाई आफ्नो तर्फबाट धेरै राम्रोसँगले खिच्नु भएको छ उहाँले। दार्जिलिङको सिनहरू, कालिम्पोङ, मिरिक लगायत फिलिपिन्सका सिनहरू पनि आज तपाईँहरूले देख्नुहुनेछ। अनि आफ्नो क्यामेरामा कैद गरेर आज तपाईँहरू माझमा यस फिल्मको यसरी नै प्रदर्शनी भइरहेको छ दर्शकवृन्द। अनि यस फिल्मका हाम्रा सिनेमेटोग्राफर अति आदरणीय श्री शिव ढकालज्यू, यहाँलाई पनि न्यानो स्वागत छ। अनि यहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि हजुरलाई पनि हामी धेरै धेरै स्वागत जनाउँछौँ। अनि एउटा दुःखको कुरो के छ भनेदेखिलाई यस फिल्मका डाइरेक्टर, राइटर, पटकथा, संवाद तपाईँहरूले चिन्नुभएका दार्जिलिङका एक प्रख्यात अग्रिमपन्थीका कलाकार श्री भास्कर प्रधानज्यू, उहाँको आमा निधन भएको कारणले आज उहाँ अनुपस्थिति हुनुहुन्छ, तर पनि हामी उहाँलाई सम्झन चाहन्छौँ। उहाँले दार्जिलिङलाई धेरै राम्रो फिल्म दिनुभएको छ। नेपाल अनि कलाकारको कलाकारहरूलाई यसरी नै उहाँले अघि बढाउनु भएको छ र हामी एकचोटि भास्कर दाईको निम्ति पनि जोरदार ताली बजाउनेछौँ। अनि उहाँको आमाको आत्माले शान्ति पाउन् भन्ने हामी भगवान्लाई कामना गर्छौँ। अनि यसरी यस फिल्ममा थुप्रै थुप्रै गायकहरू उदय सोताङ, मनिला माफ गर्नुहोला, श्रेया सोताङ अनि हाम्रा मेलिना राईले पनि गीत गाउनु भएको छ भनेदेखिलाई दार्जिलिङका पक्षबाट पनि हाम्रा अति आदरणीय युवा गायक जसको मिठो मिठो भजनहरू, मिठो मिठो गीतहरू हामीले अघिबाटै सुनिसकेका हाम्रा अति आदरणीय श्रद्धेय गायक श्री सुधीर राईज्यू, यहाँलाई हामी अघि निम्ताउँछौँ। श्री सुधीर राई दार्जिलिङको पक्षमा मिठो गीत गाइदिनु भएको छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रा दार्जिलिङ प्रेस गिल्ड हाम्रा मिडिया पार्टनर हुनुहुन्छ, किनभने आजको युग प्रचार प्रसारको युग हो अनि यस बिना हामी अधुरो छौँ। अनि हामी प्रेस गिल्डको पक्षबाट एजिएस विनय शङ्करज्यूलाई यहाँ अघि आइदिने आग्रह गराउँछौँ। श्री विनय शङ्करज्यू, कृपया हजुर पनि केही क्षणको निमित्त अघि आइदिनु होला। प्रेस गिल्डले हामीलाई धेरै सहयोग दिनुभएको छ प्रचार प्रसारमा अनि आज दार्जिलिङ प्रेस गिल्डको प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ विनय शङ्करज्यू, अनि यहाँलाई हामी खदार्पण गरेर कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र हामी माझमा खदार्पणको धेरै कार्यक्रम थियो, तर तपाईँहरू विशेष रूपले फिल्म हेर्न आउनुभएको छ, त्यसैले हामी समयलाई मिडियाकर्मीहरूलाई हामी फिल्म लभ यु हमेशा टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूलाई स्वागत जनाउँदै अब हामी फिल्म हेर्नेछौँ। र हामी यो फिल्म हेर्न अघि आजका प्रमुख अतिथि महोदय श्री कर्म योन्जन सरले आफ्नो मुखारवृन्दबाट यो फिल्मको विधिवत उद्घाटन भएको घोषणा गरिदिनु हुन आग्रह गराउँछु।
नमस्ते। आज कलाकारहरूद्वारा यो चलचित्र, नेपाली चलचित्र र यो लभ यु हमेशा भन्ने यो चलचित्र सार्वजनिक भइरहेको छ। यसको म घोषणा आज गर्न चाहन्छु। धन्यवाद।
र यहाँलाई धन्यवाद छ। र अब हामी फिल्म हेर्नेछौँ र म चाहन्छु दर्शकवृन्द एकचोटि हामी सबै मिलेर ताली बजाउँ। लभ यु हमेशा। विशेष हामी यौवन गुरुङ यहाँलाई बधाई टक्राउन चाहन्छौँ। र अब हामी सबै मिलेर हेर्नेछौँ क्लिप। हजुर आफ्नो सिटमा गइसक्नु भएको छ र हजुरलाई हामी दुःख दिन चाहँदैनौँ र यो विधिवत रूपले रिबन काटिदिनको निमित्त म हाम्रा प्रड्युसर।
यो पिक्चरको अन्तिम सिनले हामीलाई एउटा शिक्षा दिइरहेको छ कि जनहितको लागि, अरूको हितको निम्ति आफ्नो जीवन पनि समर्पण गर्नुपर्छ भन्ने एउटा समाजलाई एउटा अद्वितीय उदाहरण यस पिक्चरले दिएको छ। त्यसले गर्दा समग्र पिक्चर टोलीलाई हामी हाम्रो पक्षबाट हार्दिक बधाई अनि मङ्गलमय शुभकामना दिन्छौँ। अनि आगामी दिनहरूमा पनि हाम्रो यस स्थानीय कलाकारहरू यसरी नै अगाडि बढेर जाओस् भन्ने हामी उहाँहरूलाई शुभकामना र बधाई दिन चाहन्छौँ।
अलिकति भनिदिनुहोस् न हौ। आज तपाईँ यो पिक्चर हेरेर तपाईँले के कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। नेपाली पिक्चर यस्तो हेर्नु पाउनु हाम्रो लागि अभाग्य हो है, एकदमै खुसी लाग्यो क्या। हाम्रो दार्जिलिङको नेपालको कलाकारहरूले बनाएको यसरी चलचित्र, सम्पूर्ण चलचित्र बनाएको धेरै गर्व लाग्यो, खुसी लाग्यो।
कमेन्ट गर्नुहुन्छ नि त, त्यो पनि हेर्न सुन्न मजा आयो होइन। त्यसपछि इन्टरभलमा हामी निस्क्यौँ, उहाँ तुरन्तै भेटेर फिडब्याक दिने, यस्तो राम्रो थियो, राम्रो थियो, राम्रो थियो। र एउटा अर्को मलाई एकदम जस्तो यहाँले पनि भन्नुभएको थियो होइन, मलाई युजली चाहिँ नि मेरो मुभीहरूमा मेरो डायलग डेलिभरीको र मेरो आवाजकै धेरै कम्प्लेन आउँछ क्या, तर यहाँ चाहिँ त्यो कुरा नै मन पराइदिनु भयो, राम्रो भयो भन्ने किसिमले। अनि त्यसको लागि जस हामीले मिहिनेत गरेका थियौँ र यहाँले मन पराइदिनु भएको छ। अब सबैले मन पराउनुहुन्छ जस्तो भए पनि फिल भएको छ र त्यो हिसाबले पनि यहाँ बसेर प्रिमियर हेर्न पाउँदाखेरि एकदमै मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। पूजालाई कस्तो लाग्यो?
मलाई खुसी लाग्यो, लाइक मिहिनेत गरेको अनुसार जस्तो फिडब्याक आयो नि त्यो देखेर, अनि त्यसपछि अब सबैजनाले तारिफ गरेको सुनेर ओभरअल भन्दा खुसी लाग्यो त्यो।
बहिनीको जुन चाहिँ त्यो डाइरेक्ट डेलिभरी थियो नि, नेपाली मुभीमा नयाँ टाइपको जस्तो लाग्यो, तपाईँले कस्तो अनुभव गर्नुभयो जुन चाहिँ बोल्दाखेरि
हजुर।
टोन एक्सेन्ट
टोन टोन टोन
ए को मेरो नयाँ टाइपको लाग्यो, त्यो मलाई थाहा भएन, म त्यसरी बोल्छु जस्तो लाग्यो।
यो चाहिँ कस्तो भने उसले क्यारेक्टर वाइज पनि एउटा सहरी हुन्छ नि, अनि अर्बनाइज गर्ल भएकोले त्यहाँ अलिकति टोन हुन्छ नि, हामी त्यति शुद्धिकरण गरेर बोल्दैन होइन, टाइम टाइम टाइममा बोलिन्छ।
अँ हजुर। अँ
अनि त्यही किसिमको युज गरेको छ उसले चाहिँ क्यारेक्टर पनि देखिन्छ भने जस्तो। अनि यो चाहिँ यहाँले त्यो कमेन्ट गरिदिनु
भाइको अरू पहिलाको फिल्म पहिलातिर आउने कुन चाहिँ छ?
जस्तो योभन्दा अगाडि त अब पाँच सातवटा त्यो तिन चारवटा आयो, जस्तो कि यहाँले नाम सुन्नुभएको मायाको बारीमा भन्ने भयो होइन, अनि किर्तिपुर भन्ने भयो, त्यसपछि स्वर भन्ने थियो, नागबेली भन्ने थियो, र अब अर्को मुभी यस लगत्तै फागुन चैततिर आउँछ, डेट चाहिँ लगभग फिक्स भएको छैन। त्यो मुभी चाहिँ झन् हामीले पुरै सुटिङ नै दार्जिलिङमा गरेको जस्तो मुभी छ, त्यो मुभीको स्टोरी नै दार्जिलिङमा बेस छ, उफ्रियो मन भन्ने मुभी हो जुन हाम्रो नेक्स्ट रिलिज हो। त्यसपछि एउटा भाग्य भन्ने आउँछ, भाग्य चाहिँ गीती कथा हो, त्यो चाहिँ गीतै गीतको फिल्म, डायलग छैन त्यो फिल्ममा फेरि। त्यो यो दुईवटा फिल्म आउनु बाँकी छ, बाँकी सुटिङ हाम्रो यही टिमसँग फेरि चाँडै नै भन्ने कुरा नै भइरहेको छ। अब अहिलेको लागि चाहिँ यही फिल्म राम्रोसँग यहाँले मन पराइदिनु पऱ्यो भन्ने त्यो हो।
जो बहिनीको जुन चाहिँ एक्टिङ थियो बहिनीको चाहिँ डाइरेक्टरसित पनि हामीले कुरा गर्दा एकदमै राम्रो लाग्यो भन्नुहुँदैछ डाइरेक्टरले। अब तपाईँको फर्स्ट फिल्म पनि त्यसले गर्दा अब यो कन्टिन्यू गर्नुहुन्छ कि मुभीलाई के गर्नुहुन्छ तपाईँ?
हजुर। अँ, अहिले चाहिँ पढाइमा फोकस गरौँ भनेको, तर राम्रो स्क्रिप्ट आयो भने सँगसँगै म अगाडि बढ्ने हो कि।
बहिनीको यो मुभी चाहिँ यो फर्स्ट हो कि
As a heroine first.
कस्तो लाग्यो आजको जुन चाहिँ यो दार्जिलिङमा, दार्जिलिङ इन्डियामा, भारतमा सर्वप्रथम तपाईँले तपाईँको मुभी हेर्नुभयो, कस्तो अनुभव गर्नुभयो र कमेन्टहरू कस्तो आयो इन्स्ट्यान्ट कमेन्ट?
अहिले रिसेन्टली चाहिँ एक दुईजनाले मात्रै कमेन्ट गर्नुभयो, हामी भर्खरै निस्क्या फिल्म हेरेर एकदमै राम्रो छ काम, एक्टिङहरू राम्रो छ भन्नुभएको छ। अब यही अनुसारले काठमाडौँमा पनि यही रेस्पोन्स आयो भने चाहिँ फिल्म धेरै राम्रो हुन्छ। त्यही हो।
बोल्नु, एक्टिङमा बोल्नु भन्दा पनि नबोल्नु कतिको साह्रो लाग्यो?
अब बोल्नु त हामी रेगुलर बोलिरह बानी हो, बोल्न त हामीलाई इजी नै भइहाल्छ। अब नबोलिकन एक्टिङ गर्न चाहिँ अलिकति गाह्रो नै थियो। अब आँखाले आफ्नो भाव बताउनु पर्ने हुँदा चाहिँ गाह्रो थियो, तर बिस्तारै गर्दै जाँदा चाहिँ त्यो पनि काम गर्दै जाँदा त्यो पनि इजी नै भयो।
दार्जिलिङको डाइरेक्टरहरू, दार्जिलिङको डाइरेक्टरलाई तपाईँले कस्तो प्रकारले अनुभव गर्नुभयो डाइरेक्टर?
भास्कर दासँग काम गर्दा चाहिँ एकदमै खुसी पनि लाग्यो, एउटा अर्को फ्यामिली पाए जस्तो पनि भयो। अनि काम गराउने तरिका पनि एकदमै राम्रो भास्कर दाको। अब नेपाली फिल्म पहिला नगरे पनि उहाँले त यता गरिरहनुहुन्थ्यो, हामीलाई त्यो नै फिल भएन कि उहाँले नेपाली फिल्महरू गर्नुभएको छैन, त्यो उहाँको फर्स्ट फिल्म हो जस्तो फिलै भएन हामीलाई। एकदमै सजिलो भयो उहाँसँग काम गर्दा।
यो हमेसाको तर्फबाट हामी अग्रिम नमस्कार अनि प्रणाम गर्न चाहन्छौँ। साथसाथै हाम्रो जुन चाहिँ यो लभ यु हमेसा मुभीलाई लिएर हामीले एउटा दर्शकहरूमा हामीले सबैलाई एउटा हामीले अनलाइन एउटा TikTok video contest, short video contest हामीले एउटा प्रतियोगिता राखेका छौँ र त्यसको हामीले प्रतिफल हामी आज यहीँबाट यो आज हाम्रो पिक्चर रिलिज प्रिमियर सोसँगै हामीले यसलाई घोषणा गर्न लागिरहेका छौँ र घोषणा हाम्रो यस प्रकार छ। र फर्स्टमा हाम्रो भएका छन् भावना राई पुबुङटी दार्जिलिङबाट र उसको लाइक्स 312, कमेन्ट्स 900, सेयर 370 अनि भ्युवर्स 3000 भएर फर्स्ट 30,000 भएर उहाँले फर्स्ट एउटा यो प्रतियोगिताको फर्स्ट एउटा उहाँ गरेको छ। र उहाँलाई हाम्रो प्रड्युसर भने को प्रड्युसरले प्राइस दियाजाओस् भन्ने म यहाँबाट निम्ति गर्छु। र हाम्रो हिरो फिल्मका हिरोले नै उहाँलाई फर्स्ट प्राइस पुरस्कार दियाजाओस् भन्ने हामी यहाँबाट निवेदन गर्छौँ। खै प्राइस देऊ न, खै प्राइस दिए ल है त्यो। र त्यसरी नै हाम्रो सेकेन्ड हाम्रो सुमिरन गुरुङ तिनधारे खरसाङबाट, उहाँले लाइक्स 217, कमेन्ट्स 212, सेयर 202 अनि भ्युवर्स 2400 गरेर सेकेन्ड प्राइस उहाँले हत्या गर्नुभएको छ। उहाँलाई पनि प्राइस दियाजाओस् भन्ने हामी निम्ति गर्छौँ। सञ्जय कता जानुभयो सञ्जय? र हामीसँग चाहिँ यो पूजा मुखिया दार्जिलिङबाट र लाइक्स 155, कमेन्ट्स 125 अनि सेयर 68, भ्युवर्स 3300 गरेर उहाँले थर्ड डिभिजन गर्नुभएको छ र उहाँ हामीसँग चाहिँ आज हुनुहुन्न र उहाँको प्राइस हाम्रो साथीले राखिदिया जाओस् भन्ने हामी उहाँलाई नै निवेदन गर्छु। र यसरी नै हाम्रो कन्सुलेसन, म सर कन्सुलेसनमा हाम्रो बहिनी स्मिता राई है, स्मिता राई हाम्रो खरसाङबाट उहाँ हाम्रो हामीले पाँचवटा सान्त्वना पुरस्कार राखेका छौँ। त्यसमा एकजना हाम्रो बहिनी खरसाङबाट आउनु भएको छ र यसमा हाम्रो स्मिता राई खरसाङबाट उहाँलाई पनि पुरस्कार हाम्रो हिरो हिरोइनीबाट दियाजाओस् भन्ने हामी निवेदन गर्छौँ। र त्यसरी नै हाम्रो म सरर सुनाइन्छु, त्यसरी नै हाम्रो जुलिना लेप्चा रानीपुल सिक्किमबाट छ र आशिका बर्मे सिक्किमबाट, समिता राई खरसाङबाट भइगयो, अनुष्का विश्वकर्मा सिक्किमबाट, प्रवेशिका गुरुङ जलढाका डुवर्सबाट हामीले पाँचवटा सान्त्वना पुरस्कार यसरी गरेका छौँ। अनि बेस्ट अफ टिकटक एवार्ड्स हाम्रो जुन हामीले टिकटकको बेस्ट अफ टिकटक एवार्ड्स गरेका छौँ, हाम्रो बहिनी बिसन्चो हुनुभएकोले उहाँ हामी समक्ष उपस्थित हुनु भएन र उहाँ हुनुहुन्छ निकिता प्रधान मङ्पुर लाप्दाबाट। र त्यसरी नै हामीले 10वटा फेरि फ्री अफ टिकट्सको एउटा घोषणा गरेका छौँ। त्यसमा पनि म नाम तपाईँहरू समक्ष सुनाउँदैछु। सुमित्रा मगर, सनन्द गुरुङ, रोशन राई, मोना मगर, बसन्ती तामाङ, एकलव्य ठकुरी, प्रेमलता राई एन्ड बिन्द्या राई अनि कञ्चन गुरुङ सिलगढीबाट। र यसरी हामीले आज यो टिकटक कन्टेस्ट 2019 को यो प्रतियोगिता यहाँबाट घोषणा भएको हजुरहरूलाई हामी अनलाइनद्वारा हामी यो विधित जानकारी गराउँदै हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ।